जो एकदम सक्रिय हुनुहुन्छ, उहाँको किताबको बारेमा केही समय अगाडि यहाँ चर्चा परिचर्चा भएको थियो। अहिले गीत पनि एकदम राम्रो उहाँको चर्चित भइरहेछ, त्यस्तो व्यक्ति हुनुहुन्छ। र मञ्चासीन विशिष्ट व्यक्तित्वहरू, अब उहाँहरूको बारेमा मैले यस भन्न थालेँ भने फेरि समय बढी जान्छ। र यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरू, यहाँ वास्तवमा यसो हेर्दाखेरि यता बस्ने र यता बस्नेमा केही भिन्नता मैले पाइनँ, किन सबै एक से एक बेजोड। अब नाम मैले बिर्से पनि सुनेका रचनाहरू चाहिँ मलाई एकदम याद छन्। कसैले गीत गाउनुभयो, कसैले कविता वाचन गर्नुभयो, कसैले कविता वाचन यहाँ गर्दाखेरि उताबाट त्यही कविताका ती पङ्क्तिहरू चाहिँ सँगसँगै वाचन भए। वास्तवमा त्यो कविताको, साहित्यको, गीतको, कविताको शक्ति भनेको, साहित्यको शक्ति भनेको त्यो हो। हामीले अहिले केही कुरा पनि सम्झेका छैनौँ, यही साहित्यमा यति मग्न भएका छौँ, हाम्रा घर परिवार व्यवहार सबै कुरा छोडेर आजको छुट्टीका दिन पनि हामी यति रमाइरहेछौँ, यो चान्चुने कुरा होइन। हुनु मानिस नै गाह्रो, विद्या झन् अझ दुर्लभ, कविता अझ झन् गाह्रो, शक्तिशाली झनै अझ भनेको छ हैन। यो संस्कृतमा छ, मैले नेपालीमा भने नरत्वम दुर्लभम लोके विद्यास्तत्र सुदुर्लभा, कवित्वम दुर्लभम तत्र शक्तिस्तत्र सुदुर्लभा। त्यो शक्तिशाली कवि भएपछि केही पनि चाहिँदैन। दर्शकहरूलाई अथवा श्रोतालाई एकैछिन नबोल्नुहोस् है, एकैछिन चुप्प लाग्नुहोस् है, यहाँ कविता वाचन गर्दैछु, मैले भाषण गर्दैछु अथवा मैले भन्दैछु भन्न पनि पर्दैन। त्यो शक्तिशाली भयो भने त्यो आफसे आफै चाहिँ मान्छेहरू एकदमै सतर्क भएर सुन्छन्। वास्तवमा साहित्यको शक्ति चाहिँ सामान्य रूपमा हेर्दाखेरि हामीले किताबहरू बिक्री भएनन्, मैले यत्रो लेखेँ, मलाई पुरस्कार दिएनन्, मैले खै त मेरा योगदान कसैले पनि, मैले निचोड, मैले निष्कर्ष के निकालेँ भन्दाखेरि पहिला पहिला अहिले मैले यहाँ एउटा एकदमै महत्त्वपूर्ण सन्दर्भ जोड्दैछु, यो नोबेल साकोसको महत्त्वपूर्ण सन्दर्भ। नोबेल साकोसमा चाहिँ फेरि त्यस्तो मैले देखिनँ। अनुभव चाहिँ मैले के गरेँ भन्दाखेरि यहाँ पहिलोचोटिमा आएको थिएँ, यो भन्नुपर्छ तपाईँहरूलाई, मैले यो दोहोरिए पनि केही फरक पर्दैन, किनभने राम्रो कुरा दोहोऱ्यायो भने मजै हुन्छ होइन। हामीले राम्रो कुरा चाहिँ बारम्बार खानेकुरा पनि लाउने कुराहरू पनि सुहाएको कुरा चाहिँ अर्कोचोटि पनि त्यस्तै कलरको किनेर लगायो भने अझै राम्रो देखिन्छ। त्यही भएर म यो कुरा दोहोऱ्याउनु खोजेको। उहाँहरूलाई मैले यहाँ आएर चाहिँ बोल्न लगाउनु भयो, बोल्दाखेरि एक दुईवटा कुरा, अब म अलिकति छुचो जस्तो मान्छे पहिला पहिला, अहिले चाहिँ अलि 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 छुचो बोल्न छोडेको छु। अनि त्यति बेला यहाँ यस्तो भयो, यसो हुनुपर्ने, यस्तो हुनुपर्ने, ब्यानरको कुरादेखि लिएर अरू एक दुईवटा कुरा गरेको त एक किसिमपछि अन्तिममा त नोबेल साकसले त जसले उहाँहरूको चाहिँ त्यो दोष औँल्याइदिन्छ त्यसलाई त सम्मान गर्नु रहेछ, फ्रेममा हालेर के के गरेर मलाई सम्मान दिनुभयो। अनि म अचम्म परेँ, ओहो अहिलेसम्म चाहिँ अब कति डर लाग्थ्यो अरूको बारेमा भन्दाखेरि बोल्दाखेरि समीक्षा गरिदियो भन्दाखेरि अब सबै प्रशंसा गर्यो भने यसले के पाउनलाई यत्रो प्रशंसा गरेको छ भन्छन् दर्शकले पनि श्रोताले पनि। अनि यो संस्थाले त त्यसरी सम्मान गर्दाखेरि त म असाध्यै खुसी भएँ। त्यसपछि यो संस्थासित अलिकति मन मिले जस्तो भयो मेरो, त्यो मिल्नु पनि पर्ने रहेछ, अलिकति तारतम्य समय पनि आउनु पर्ने रहेछ। त्यो किसिमको मन मिलेको हुनाले अब सबै संस्थामा गइन्न नि त, कतिपय संस्थामा निम्ता भए पनि तिन चारवटा भयो भने कसलाई प्राथमिकता दिने भन्ने हुन्छ। त्यसरी त्यो मन मिलेपछि के हुने रहेछ भन्दाखेरि सबै कुरो मिल्ने रहेछ। सबैभन्दा ठुलो चाहिँ मन रहेछ एउटा कुरा। अनि अर्को मैले यो पुरस्कारको सन्दर्भ किन जोड्न खोजेको भन्दाखेरि यसभन्दा अगाडि म केही समय अगाडि एउटा हाम्रो यो गोविन्दराज विनोदी सरलाई सम्मान गर्ने कार्यक्रममा त्यहाँ वक्ताको रूपमा म सहभागी थिएँ। मैले दुईवटा कुरा त्यहाँ भनेको थिएँ, तपाईँहरूले यो यति राम्रो गर्नुभएको छ, यो सम्मान दिने चलन एकदम राम्रो हो, तर दुईवटा सम्मान दिनुपर्छ कि अब भनेर मैले यसो कुरा राखेँ। दुईवटा सम्मान कस्तो खालको भन्दाखेरि एउटा औषधि खाने सम्मान, एउटा मिठाई खाने सम्मान भनेर मैले त्यसरी त्यो सम्मानलाई दुई क्याटेगोरीमा विभाजन गरेँ। अनि मिठाई खाने भनेको कस्तो भन्दाखेरि अलिकति उमेरमै अलिकति भर्खरै लेख्दै गरेको, फेरि यो साहित्यमा फेरि सिधै अर्थ पनि बुझ्नुहुन्न कि उहाँले अघि चाहिँ भूकम्प त्यो 72 सालको आओस् भनेको त्यो भूकम्प भनेको होइन, मैले बुझ्दाखेरि यस्तो भूकम्प आओस् कि त्यो सबैलाई त्यो यसरी बढाएर लैजाओस् कि जति जति भ्रष्टाचारीहरू छन्, जति यो दुइरहेछन् तिनीहरूको सबै सम्पत्ति राष्ट्रियकरण गरिदियो भने त त्यसै बगिहाल्छन् नि, त्योभन्दा महाप्रलय हुने भयो नि त। हामीले त्यसरी पनि अहिले साहित्यमा मैले यो भन्न खोजेको के हो त भन्दाखेरि त्यो मिठाई खाने भनेको चाहिँ अलिकति हिँड्दै गर्दा, अलिकति डुल्दै गर्दा, अलिकति उत्साह उमङ्ग हुँदै गर्दा, अलिकति युवा जोस जाँगर हुँदै गर्दाखेरि, एउटा दुईटा कृति निकाल्दै गर्दाखेरि अरू पनि निकालौँ निकालौँ हुने, त्यस्तालाई सम्मान गर्यो, त्यस्तालाई पुरस्कार दियो भने, त्यस्तोलाई थोरै रकम भए पनि दियो भने घरका मान्छेले पनि सपोर्ट गर्छन्, ए यो गरेपछि त यस्तो पो पाउने रहेछ भन्ने हुन्छ। सधैँभरि लेखेको छ, केही पाउनु छैन, किताब दिएको छ फालिदिएर हिँडेको छ, त्यस्तो भयो भने त त्यो घरकालाई पनि, अरूलाई पनि, समाजलाई पनि त्यो एउटा त्यो सम्मान। अर्को चाहिँ औषधि खाने सम्मान भनेको एउटा उमेर बितिसकेपछि जो मान्छेले त्यसपछि सक्रिय भएर लेख्न सक्दैन अथवा हस्पिटलमा भर्ना भइरहेछ अथवा कतै केही छ, त्यस्तो मान्छेलाई त्यस्तो किसिमको सम्मानले के गर्छ त भन्दाखेरि एक किसिमको त्यो औषधिले उहाँले भन्नुभएको थियो नि, त्यो औषधिले गर्ने काम चाहिँ त्यसले गरिरहेको हुन्छ। किन भन्दा ओ मैले योगदान गरेँ, मलाई सम्झनु भयो भनेर त्यो औषधि अलिक छिटो लाग्छ कति मान्छेलाई। त्यस्तो मलाई चाहिँ त्यस्तो हो जस्तो लाग्छ। अब दुइटै किसिमको अनुभव मलाई छैन, तर एउटा अनुभव चाहिँ के छ भन्दाखेरि म त्रिचन्द्र कलेजमा पढ्दाखेरि म कलेज टप गरिसकेपछि मैले 2500 को पुरस्कार पाएँ एउटा संस्थाबाट। अनि त्यति बेला चाहिँ यो म काठमाडौँ आएको 29 वर्ष 2-3 महिना जति भयो। अनि त्यति बेला चाहिँ म 700 रुपियाँमा कोठा भाडामा बस्थेँ। 2500 भनेको त हेर्नुहोस् त 3 महिनाको कोठा भाडा भयो, 2500 जागिरै थियो मेरो। अनि त्यो जागिरको पैसा अनि 1000 अर्को छुट्टै आउँथ्यो, त्यहाँ ट्युसन पढाउँथेँ। अनि त्यो 2500 त मेरो त एकदम त्यो 3 महिनाको कोठा भाडा तिर्न भएपछि त यस्तो मजाले निद्रा लागि त्यो पुरस्कार पाएको दिन हेर्नुहोस्, त्यस्तो आनन्द। अब अहिले चाहिँ 4-5 हजारको पाए पनि त्यो 2500को काम चाहिँ त्यसले गर्दैन नि त। अहिलेको समय यो 29 वर्ष अगाडिको कुरा म तपाईँहरूलाई सुनाउँदैछु। त्यही भएर यो पुरस्कार दिने भन्ने कुरा पनि, पुरस्कार राख्ने संस्थाले पनि यस्तो कुराहरू विचार गरेर कस्तोलाई दिँदाखेरि राम्रो हुन्छ, कस्तोलाई दिँदाखेरि उत्साह हुन्छ, कस्तोलाई दिँदाखेरि त्यसले वर्षौँ वर्षसम्म सम्झिन्छ र समाजले प्रश्न चिन्ह उठाउन्न, त्यो कुरालाई चाहिँ विचार गर्नुपर्छ एउटा। अर्को त अब त्यो दोस्रो नम्बरको भइहाल्यो। र जहाँसम्म नोबेल साकोसले चाहिँ त्यो गरेको छ, अलिकति उत्साह नयाँ कविहरूलाई पनि उत्साह दिने। अब जस्तो कतिपय ठाउँमा चाहिँ यो कवितै भएन, यसले सुनाएको हुँदै भएन, कहाँ हुन्छ यस्तो, यहाँ हामी वर्षौँदेखि 40औँ वर्षदेखि कविता लेखेर यहाँ घोटिँदा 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 आउँदा त अझै चाहिँ हामी यो केही पाएको छैनौँ, यी भर्खरकाले के पाउने के गर्ने भन्ने त्यस्तो किसिमबाट भन्ने पनि कतिपय सङ्घ संस्था अथवा कतिपय व्यक्तिहरू छन् भने यो नोबेल साकोसको चाहिँ कस्तो भन्दाखेरि अघि उहाँले भने जस्तै नयाँलाई चाहिँ त्यो उत्साह दिने र पुरानालाई चाहिँ ठाउँ दिने, त्यो एउटा संस्था, त्यो जमघट यो महिनाको एकचोटि यति आनन्द हुन्छ, त्यो किसिमको गरेको हुनाले यो संस्थालाई फेरि पनि मैले हार्दिक धन्यवाद ज्ञापन गर्छु, कृतज्ञता व्यक्त गर्दछु। यस्तो किसिमको निरन्तर अगाडि बढ्दै जाओस् भन्ने शुभकामना पनि दिन्छु। र अब धेरै प्रशंसा पनि फेरि राजनजीले आफूले पनि भन्नुहुन्छ, यहाँ व्यक्तिको बारेमा बेला बेला उहाँले मिठो मात्रै होइन तितो पनि बेला बेला एकदम ड्याम ड्याम्टी भन्नुहुन्छ, त्यो पनि मजा लाग्छ। र अर्को कुरा यो जुन साहित्यकारहरूका किताबहरू प्रकाशन गरेर अगाडि ल्याउने, अगाडि बढाउने, त्यो पनि एउटा चाहिँ एकदम राम्रो काम गर्नुभएको छ। तर अब कहिलेकाहीँ चाहिँ कस्तो पनि हुन्छ भन्दाखेरि अब 12 बजे 1 बजे कार्यक्रम राख्ने, 6 बजे 7 बजेसम्म पनि हुँदाखेरि त्यो बेलामा चाहिँ असाध्यै बढी गाह्रो हुन्छ कि, त्यस्तो बेलामा अलिकति समयको तालमेल मिलाउनलाई सबैलाई अलिक गाह्रो हुन्छ कि, त्यसमा अलिकति कहिलेकाहीँ केही हामी यतिजनाले अहिले चाहिँ वाचन गरौँ, यतिजनाले पछि गरौँ भनेर त्यस्तो सल्लाह पनि गर्न सकिन्छ कि भन्ने एउटा मेरो विशेष अनुरोध पनि छ। र अरू त अब सबै यहाँहरूले जस्तो सुन्नुभयो, जसरी सुन्नुभयो त्यसरी भयो। र मैले पनि एउटा कविता त वाचन गर्नै पर्छ जस्तो लाग्यो है। अब यो कविताका आफ्ना आफ्ना किसिमका बान्की हुन्छन्, आफ्ना आफ्ना तरिका हुन्छन्, आफ्ना आफ्ना चिन्तन हुन्छन्, सोचाइ हुन्छन्। र मैले पनि अहिले यो 50 वर्ष पुगिसकेपछि अघि यहाँ यो कवितामा चाहिँ फेरि कस्तो पनि हो भन्दाखेरि कवितामा यो एकदमै सिधै शब्दहरू प्रयोग गर्नुभन्दा घुमाउरो पाराले त्यही कुरालाई पनि एकदम अब यो यहाँ कविता सुन्ने भनेको त्यो भ्रष्टाचारीले सुन्दैनन्, हेर्नुहोस्, भागेर हिँड्छन्, अनि नेताहरूलाई पनि सुनाउने अवसर हुन्न। कविता सुन्ने भनेको त सहृदय पाठकले हो, सहृदय पाठकले त मिठो शैलीमा भने पनि बुझ्छ जस्तो लाग्छ मलाई। मैले यो कविताकै सिद्धान्त धेरै वर्ष पढाएको हुनाले हामीले चाहिँ सिधै ए चोर डाँका फटा यस्तो उस्तो भन्नुपर्छ जस्तो लाग्दैन, त्यसलाई पनि एकदम शैली मिलाएर मिठो तरिकाले भन्दा हुन्छ। जस्तो उदाहरणको लागि चाहिँ नेपाल बन्दले हामी कति हैरान भएको थियौँ कुनै बेला, होइन त? अझै पनि छ, अहिले पनि जाममा परेर कस्तो गाह्रो भएको थियो, अहिले पनि छ त्यो। मैले कविता सुनेको थिएँ एकजना, अब ज्ञवाली भएर भनेको होइन मैले है, रुद्र ज्ञवाली कवि हुनुहुँदो रहेछ, चिनजान थिएन। मैले कतातिर यसो सुनेको थिएँ उहाँको आज नेपाल बन्द छ भन्ने कविता, दुई पङ्क्ति मलाई सुन्दा सुन्दै कण्ठ भयो। बढेको पेट पत्नीको पति हेरेर भन्दछ, सुत्केरी नभए हुन्थ्यो आज नेपाल बन्द छ। हेर्नुहोस् न, अब त्यहाँ चाहिँ गाली गर्नुपर्छ, चोर फटा एम्बुलेन्स पनि तैँले बन्द चलाउनु दिइनस्, त यस्तो उस्तो, अथवा बन्दकर्ता अथवा सरकार होस् अथवा जोसुकै होस्, त्यहाँ केही पनि छुट्टै त्यो हामीले त्यस्तो किसिमबाट प्रयोग गर्नुपर्छ जस्तो लाग्दैन मलाई चाहिँ। कविताको शक्ति त्यस्तो हो जस्तो लाग्छ। अब हामीले पनि अब मैले भनेको कुरा ठिक हो भनेदेखि अब त्यस्तो कविता लेखेर अब आउँदाखेरि शब्द चयनमा अलिकति त्यो गर्ने कि अब त्यस्तो जे पाए त्यही शब्द प्रयोग गऱ्यो भने यो साहित्यमा चाहिँ के अरे समय छ नि 2-4 मिनट के छ है। साहित्यमा के भनेको छ भन्दाखेरि रसापकर्षका दोषा ते च ते पञ्चधा मता पदे तदंशे वाक्यार्थे सम्भवन्ति रसे पियत। है, पद पदांश वाक्य अर्थ र रस, यिनी पाँचवटा दोषमध्ये त्यो रसदोष त हुनै हुन्न भनेको छ। अरू चाहिँ अलिकति क्षम्य हुन्छ, रसानुभूति हुन्छ नि है, कस्तो आनन्द, कस्तो आनन्द, कस्तो आनन्द भयो, कस्तो आनन्द, हिजो त म यस्तो आनन्दले निधाएँ, कसरी यस्तो मजासँग निधाएँ भनेर बिहान उठेर भन्छ नि, कस्तो आनन्दसँग निधाइस् भन्दाखेरि छैन, त्यो व्यक्तै गर्नु। त्यही भएर साहित्यले दिने आनन्द पनि ब्रह्मस्वाद सहोदर भन्छ के। त्यही भएर रसानुभूतिमा चाहिँ त्यो बाधा व्यवधान नआओस् भन्नको लागि हामीले शब्द चयनमा पनि त्यस्तै, अर्थमा पनि त्यस्तै किसिमको होइन, अनि वाक्य पदमा पनि त्यस्तै किसिमको विचार गर्नुपर्छ जस्तो लाग्छ। र मैले चाहिँ अहिले यो कविता सुन्दाखेरि तपाईँहरूले यो त पलायनवादी, अब यो सबै यो संसार भौतिकताप्रति चाहिँ वितृष्णा भन्ने नठान्नु होला। यो चाहिँ मेरो एउटा मैले पूर्वीय दर्शन पढाउँदै पढ्दै विद्यार्थी बन्दै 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 आइसकेपछि यो पनि हो कि त, यो कुरा यसो कविको रूपमा चाहिँ एउटा राखौँ न त भन्ने हिसाबले मैले यो लेखेँ। सबैभन्दा पछिल्लो कविता यही वैशाखको मधुपर्कमा छापिएको कविता हो, तपाईँहरूले सुन्नुहोला। र यसको अर्थ जसले जसरी पनि लाउन पाइन्छ। कवि करोति काव्यानि रसम जानन्ति पण्डिता, है, त्यो कविले काव्य रचना गर्ने हो, छापिएपछि र सुनाएपछि त्यो अरूको हो, आफ्नो होइन, आफ्नो बसमा हुँदैन। तपाईँहरूले त्यसै गरी बुझ्नुहोला भन्ने अनुरोध पनि गर्छु। र कविता वाचन मात्रै भएको भए मैले कविताको बारेमा यस्तो उस्तो भन्नु पनि हुन्थेन, कविता सुनाउने हो। अब यहाँ मलाई बोल्न पनि दिएको हुनाले मैले अलिकति पृष्ठभूमि बाँध्न पाएँ, यो चाहिँ मेरो सौभाग्य हो। ल, मेरो कविताको शीर्षक छ वनमस्त राम। स्वरूप आफ्नो बुझ अन्तराल, संसार जालो सब हो कराल, भोगादिबाटै अबली विराम, अति भयो है वनमस्त राम। नेताहरूलाई पनि हो, सबैलाई। कुरा सकिन्नन् हेर चार दामे, बनेर हिँड्छौ कति हे बेकामे, सुध्रन्छ कहिले मति हे हराम, स्वरूप बुझ्ने वनमस्त राम। संसार मिथ्या सब हो लजान, हो ब्रह्म सत्यै सब काम नाम, आजै अहिल्यै भज कृष्ण राम, आजै अहिल्यै वनमस्त राम। के खोजेको हो भनी चिल्ला राम, हाल्दै किरिया भनी रामो राम, आफै लखोज भई जाग राम, के राम हेर्छौ वनमस्त राम। हो सर्प हो सर्प तर सर्प होइन, घरमै बसेका तर बस्नु छैन, रहस्य यस्तो बुझिँदैन राम, बुझिन्छ ज्ञानी वनमस्त राम। जाने कहाँ हो कुन त्यो छ धाम, के गर्न सक्छौ कति त्यो छ नाम, कि बन्न सक्छौ भन मोती राम, बुझेर आफै वनमस्त राम। नभन्ने भन्दै कसरी भनेका, नभोग्ने भन्दै कसरी भोगेका, बुझेर पढ्छौ कि पढेर बुझ्छौ, जे गर्न सक्छौ वनमस्त राम, जे गर्न सक्छौ वनमस्त राम। धन्यवाद।